ह्याप्पी असार 15।
ह्याप्पी असार 15 भनेर सम्झाउँदैछु कि अघि माथि जाउँ न दही चिउरा खान भन्दै थिएँ, अनि यहाँ चिया दिएको देखेर अनि त्यो उहाँ सम्झाउँदै थिएँ, त्यसले दही चिउरा खाने।
पहिला चिया खाने, त्यसपछि खुवाउला नि त दही चिउरा। कस्ती मान्छे रहेछ नि अब ह्याप्पी असारमा यति बाक्लो चिया खुवाएको
कस्तो बाक्लो छ। आफू चाहिँ चिया भनेर 3 घन्टा 4 घन्टा रोक्छ मलाई, पुऱ्याउँछ, तर भरे लास्टमा पातलो चिया नि त हौ। चिनी पनि तम्ते माइलो।
त्यो पनि बहिनीले दिए भन्नु त कता कता भोलिदेखि भेट्नुहुन्छ चिया। भोलिदेखि दिउँला।
यहाँ माथि चढिहाल्छु नि।
त्यही त, चिया हाम्रोमा चिया चाहिँ एकदमै स्पेसल हुन्छ फेरि भएन।
कस्तो राम्रो मिठो छ हौ।
कसले पकाएको थाहा छ?
क्रिस्टीले पकाएको चिया।
क्रिस्टी अरे। क्रिस्टी अरे, क्लिस्टी गर्नु।
क्लिस्टी भन्नु
होइन। चियामा त्यो चिया, तातो चिया, बाक्लो चियाले गर्दा जिब्रै लटपटे जस्तो छ दिदीको नि। क्रिस्टी भनेको क्रिस्टी
क्रिस्टी
तर पनि साह्रै चिप्ले हुनुभयो कि उहाँ पनि मिठो बनाइछ भन्नुहुन्थ्यो, चिया कफी लाएर पकाइछ भन्नुहुन्थ्यो।
यस्तो मिठो त कहिले दिन्न तिसै।
कहिले यहाँ आएर नि यहाँ खान पाएर।
हिजो कि अस्ति त कति चिया खानु पर्ने भन्दै गएकी थिएँ गनगन गर्दै।
त्यही त।
साह्रो बाठो हुनुहुन्छ।
जे गन गरे जे गरे खुवाउनु त खुवाउँछ, तर पातलो पातलै खुवाउँछ है।
खुवाउँछ। पातलो।
यतिको क्रिस्टीले बनाए जस्तो बाक्लो चाहिँ हुँदैन है।
बाक्लो चिया खान त पाल्नु पर्यो नि त गाई भैँसी टुई टुई दुहुँदै अनि
एउटाले भन्थ्यो अरे बाक्लो दुध खानलाई बाछाबाट जन्मिनुपर्छ भन्थ्यो अरे, त्यस्तै कुरा
किनेर ल्याएको दुध त्यस्तो त हुन्छ त। डेरीमा कति यति पानी हाल्छन्।
कस्तो मिठो छ साँच्चै चिया है। क्रिस्टीले चिया पकाइनु पनि पानी हाल्दिनन् कि, दुधमै चियापत्ती हाल्छिन्।
चियापत्ती चिनी हालो होइन।
लु अब दही चिउरा पनि खाइहाल्नु न त।
आउँछ आउँछ दही चिउरा, एकछिन चिया खाउँ, त्यसपछि चिया खाइसकेपछि।
चिया खाने खालि दही चिउरा तँलाई चाहिँ।
आज असार 15 दही चिउरा त खुवाउनु परिहाल्यो नि, घरमा आउनुभएको पाहुना, फेरि भएन अब चेलीबेटी भई होइन, उसलाई त खुवाउनु पऱ्यो। दिदीहरू भनेको झन् अग्रज, खुवाउनु परिहाल्यो नि।